Stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay, 'cause my message.
तपाईँहरूलाई थाहा छ कि क्यानाडा T20 लिग चलिरहेको छ अहिले। अनि हाम्रो तिनवटा नेपाली प्लेयरहरू त्यहाँ खेलिरहेको छन्। अब उनीहरूको पर्फर्मेन्स कस्तो भइरहेको छ र तिनीहरूले खेलिरहेको टिमको पर्फर्मेन्स कस्तो भइरहेको छ, त्यसको कुरा गरौँ है। अब फर्स्ट नम्बरमा त अब सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी, तपाईँहरूलाई थाहा छ कि एउटै टिमबाट क्यानाडा T20 लिग खेलिरहेका छन्। अनि रोहित पौडेल चाहिँ छुट्टै टिमबाट खेलिरहेको छन्। अनि रोहित पौडेलको टिम भनौँ भने एकदम टपमा छ अहिले है, पोइन्ट टेबलमा भनौँ भने एकदम टपमा। अनि त्यस्तै दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको टिम भने एकदम लास्टमा छ। दुईवटा म्याच खेलेछ, दुईवटा म्याच हारेर लास्टमा छ। अनि त्यस्तै अब पोइन्ट टेबलको कुरा गरौँ है। जस्तो छवटा क्यानाडा लिग खेलिरहेको छन् छवटा टिम। छवटा टिममध्ये सबभन्दा टपमा भनेको रोहित पौडेलकै टिम है, उसकै टिम टोरन्टो नेसनल्स भन्ने टिम दुईवटा म्याच खेलेर दुइटै म्याच जितेर टपमा छ 4 पोइन्टमा, 4 पोइन्ट। अनि नेट रन रेट फेरि 2.429 छ है, +2 छ, त्यही भएर एकदम टपमा छ। अनि त्यस्तै मोन्ट्रियल टाइगर्स भनेर एउटा म्याच खेलेछ, एउटै त्यो जितेर 2 पोइन्टमा छ। अनि त्यस्तै ब्राम्पटन वुल्भ्स भनेर दुईवटा म्याच खेलेछ उसले, एउटा म्याच जितेछ, एउटा हारेछ, उसको पनि दुईवटा पोइन्ट छ। अनि त्यस्तै बङ्गला टाइगर्स, उसले पनि दुईवटा म्याच खेलेछ, एउटा हारेछ, एउटा जितेछ। अनि त्यस्तै सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइट्स भनेर टिम, उसले दुईवटा म्याच खेलेछ, दुइटै हारेर 0 पोइन्ट छ। उसको झन् नेट रन रेट फेरि माइनस छ, -1.615 छ है। अनि त्यस्तै लास्टमा सूर्य जागुवार्स भनेर छ, उसले चाहिँ एउटा मात्र म्याच खेलेछ, एउटा मात्र म्याच खेलेर त्यो पनि हारेर, त्यही भएर ऊ -2.950 छ। एकदम लास्टमा भनेको सूर्य छ। 5 नम्बरमा भ्यान्कोभर छ, अनि फर्स्ट नम्बरमा टोरन्टो नेसनल, जुन कि रोहित पौडेलको टिम हो है। अब हाम्रो नेपाली प्लेयरहरूको पर्फर्मेन्सको कुरा गरौँ है। नेपाली प्लेयरहरूको पर्फर्मेन्सको कुरा गरौँ भन्दा अब तपाईँहरूलाई थाहा छ कि फर्स्ट म्याच रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी भिजाको कारणले खेल्न पाएको थिएनन्। फर्स्ट म्याच आफ्नो सन्दीप लामिछानेले मात्र खेलेका थिए। अनि सन्दीप लामिछानेको फर्स्ट गेममा तिनले 4 ओभरमा कति 29 रन दिएर 1 विकेट लिएका थिए। अनि रन भनेको 15 रन हानेका थिए 9 बलमा है। अनि त्यो म्याचमा फेरि दिपेन्द्र सिंह ऐरी खेलेका थिएनन्। अनि त्यस्तै सेकेन्ड म्याचमा बङ्गला टाइगरसँग गेम थियो। त्यो म्याचमा दिपेन्द्र सिंह ऐरी पुरै फ्लप है, जम्मा 1 रन, 2 बलमा 1 रन। त्यति राम्रो चान्स पाउँदा पनि फोर्थ फिफ्थ डाउन म्याच खेल्न पाउँदाखेरि, ब्याटिङ गर्न पाउँदाखेरि पनि 1 रन 2 रन मात्र बनाउने है। त्यस्तो ठुलो अहिले स्टेज हो है त्यो, जे होस् राम्रो ठाउँ हो नि त क्यानाडा लिगहरू भनेको त एकदम चलेको, धेरै राम्रो राम्रो प्लेयरहरू जस्तै डेभिड वार्नरहरू खेलिरहेको छन्, बाबर आजम, शाहिन अफ्रिदी जस्तो बलरहरू, एकदम राम्रो राम्रो बलरहरू, राम्रो ब्याट्सम्यानहरू खेलिरहेको छन्। त्यो ठाउँमा पर्फर्मेन्स गऱ्यो भने अरू ठाउँमा पनि राम्रो हुन्छ नि त है। त्यही भएर त्यस्तो राम्रो बिग स्टेज पाउँदा पनि फ्लप भइरहेको छ क्या हाम्रो प्लेयरहरू है। दिपेन्द्र सिंह ऐरी पुरै फ्लप, 2 रन जम्मा, ए 1 रन जम्मा 2 बलमा, बलिङ एक ओभर पनि पाएनन्, त्यही भएर फाल्न पाएन है। अनि त्यो म्याचमा फेरि सन्दीप लामिछाने बलिङ राम्रो है, 4 ओभरमा 32 रन दिएर 2 विकेट। सन्दीप लामिछाने त राम्रो भइरहेछ कि उसको बलिङ, उसलाई बलरको रूपले लिएको छ, उसले बलिङ एकदम राम्रो गरिरहेछ, उसलाई त ब्याट्सम्यान त गन्दैन नि त, ब्याटिङ त उसले एकदम राम्रो गरेछ। अनि त्यस्तै हाम्रो रोहित पौडेलको कुरा गरौँ है। रोहित पौडेल पनि फर्स्ट गेम खेल्न पाएको थिएन, सेकेन्ड गेम उस ब्राम्पटन वुल्भ्ससँग थियो। अनि त्यो म्याचमा फेरि रोहित पौडेलले न ब्याटिङ गर्न पाए न बलिङ गर्न पाए, खालि फिल्डिङ मात्र गरेको थिए, एउटा क्याच एउटा रन आउट गरेका थिए है। जस राम्रो भएको थियो। तर चाहिँ ब्याटिङ अब 110 रनको जम्मा टार्गेट पाएको थियो। अब 8 विकेटले जितिसकेपछि त उसको ब्याटिङै आएन। रोहित पौडेल भनेको मिडल अर्डरको ब्याट्सम्यान रूपलाई खेलिरहेको छन्, त्यही भएर चान्स पाएन। चान्स पाएन भन्दा ब्याटिङ आएन, ठिकै भएर टिमले राम्रो गरिसकेपछि त ब्याटिङ आउनुपर्छ भन्ने जरुरी छैन। जस फिल्डिङमा राम्रो जे अब क्याप्टेनले खोजेको थियो उसले ऊबाट राम्रै भएको थियो है। बलिङ अब बलरहरू उसको राम्रो छ है। टोरोन्टो अब यो ग्रुपको यो टुर्नामेन्टको सबभन्दा राम्रो टिम भनेको रोहित पौडेलकै टोरोन्टो नेसनल सबभन्दा राम्रो टिम अहिलेसम्म है। दुईवटा म्याच खेलेछ, दुइटै जितेको छ। सबभन्दा लुज भनेको त्यही सन्दीप र दिपेन्द्र ऐरीको टिम सबभन्दा एकदम फ्लप, सबै ब्याट्सम्यानहरू फ्लप भइरहेछ क्या। कहिले 110 रनको टार्गेट दिइरहेछ, कहिले 150 रनको टार्गेट पाएको बेला चेस गर्न सकिरहेको छैन है। त्यही भएर मलाई अब दुईवटा म्याच हारिसक्यो, अब 4-5वटा गेम छ, त्यो 4-5वटा गेममा अब तिनवटा गेम मिनिमम तिनवटा गेम चारवटा गेम जितेन भने त सक्यो कि। त्यही भएर अबको 5वटा गेम एकदम इम्पोर्टेन्ट छ भ्यान्कोभरलाई। यदि भ्यान्कोभरले 5वटा गेममा यदि अबको तिनवटा मात्र हार्यो भने त गाह्रो हुन्छ टप फोरमा पुग्नलाई, किनभने सबैले त्यहाँ एउटा एउटा गेम जितिसकेछ, दुईवटा म्याचमा एउटा एउटा गेम जितिसकेछ। भ्यान्कोभरले दुईवटा गेममा एउटा पनि गेम जितेको छैन। त्यही भएर नेक्स्ट अब दुईवटा गेम आज साँझ छ, एउटा गेम आज साँझ मोन्ट्रियल टाइगरसँग छ है। अब दुईवटा हाम्रो नेपाली प्लेयरहरू अब कस्तो पर्फर्मेन्स गर्छन्। अनि त्यस्तै रोहित पौडेलको गेम पनि आज साँझ छ, सूर्य जकरसँग छ है। अब आजको ब्याटिङ अब टिमले राम्रो गरेपछि ब्याटिङै आउनुपर्छ भन्ने छैन, तैपनि ब्याटिङ आयो भने राम्रो पर्फर्मेन्स होस् हाम्रो है प्लेयरको। मेन कुरा अब सबभन्दा पर्फर्मेन्स नआएको भनेको दिपेन्द्र सिंह ऐरीको के। दिपेन्द्र सिंह ऐरी धेरै भयो नचलेको, वर्ल्ड कपमा पनि खेल्न जाँदा त्यहाँ पनि चलेन नि दिपेन्द्र सिंह ऐरी, धेरै भयो। उहाँ नेपालमा बरु क्वालिफायर राउन्डहरूमा कति राम्रो ब्याटिङ भइरहेको थियो, ठ्याक्क वर्ल्ड कपदेखि पर्फर्मेन्स भएकै छैन क्या दिपेन्द्र सिंह ऐरीको। त्यही भएर अहिले पर्फर्मेन्स एकदम जरुरी छ दिपेन्द्र सिंह ऐरीको। एकदम ब्याड फर्मबाट चलिरहेको छ है दिपेन्द्र सिंह, न बलिङ न ब्याटिङ न फिल्डिङ केही पनि चलिरहेको छैन कि अहिले दिपेन्द्र सिंह ऐरीको। त्यही भएर अबको म्याचहरूमा बचेको चार पाँचवटा म्याचमा राम्रो पर्फर्मेन्स होस्, राम्रो ब्याटिङ होस्, बलिङ पाउँदाखेरि विकेट आओस् है। अनि सन्दीपको पनि एकदम राम्रो बलिङ भइरहेको छ। उसले पनि सन्दीपको स्ट्याट्स भन्छु है। सन्दीपले यो क्यानाडा T20 लिगमा 19वटा म्याच खेलेछन्। 19वटा म्याचमा रनको कुरा नगरौँ, ऊ त ब्याट्सम्यान खासै होइन है, विकेटको कुरा गरौँ है। 19 म्याचमा 27वटा विकेट छ क्या, कस्तो बवाल हो कि टी ट्वेन्टीमा 19 म्याचमा 27 विकेट भनेको एकदम राम्रो हो क्या है। अनि रन पनि 29 रन हानेको छन्। 29 रन त अब ब्याट्सम्यान होइन, 8 9मा 10मा कहिले आउने हो है ब्याटिङ गर्न। अनि त्यस्तोमा अब राम्रो के भन्छ धेरै रन हुन्छ भनेर नसोच्दा नि हुन्छ। जस बलिङ चाहिँ एकदम बवाल छ कि सन्दीप लामिछानेको 19 म्याचमा 27वटा विकेट छ क्या, त्यो चाहिँ एकदम अन the spot छ। अनि त्यस्तै तिनवटा प्लेयरहरूलाई, हाम्रो नेपाली प्लेयरहरूलाई क्यानाडा लिगमा अब नेक्स्ट म्याचहरूको लागि बेस्ट अफ लक छ। अब राम्रो पर्फर्मेन्स होस् है, कि त सन्दीपको टिमले जिते नि हुन्छ अनि कि त रोहितको टिम। होइन, जति राम्रो खेल्छ नेपाली प्लेयरले त्यति अर्को नेक्स्ट प्लेयरहरूलाई सजिलो हुन्छ कि। जस्तो यो तिनवटा प्लेयरले यदि राम्रो पर्फर्मेन्स गर्यो भने अनि अरूहरू प्लेयरहरू छन् नि जुन अहिले सिलेक्ट भएका छैनन्, तिनीहरू प्लेयरहरू पनि केही नभए भने एउटा दुइटा अझै पऱ्यो भने त फाइदा हुन्छ नि त। त्यही भएर यो प्लेयरहरूले तिनवटा त्यो आफ्नो रेस्पोन्सिबिलिटी लिएर खेल्यो भने जसपछि फ्युचरको लागि पनि एकदम राम्रो हुन्छ। अनि त्यस्तै हिजो भएको एउटा इन्डिया भर्सेस श्रीलङ्काको पनि कुरा गरौँ है। हिजो इन्डिया र श्रीलङ्काको फर्स्ट T20 game थियो। अनि रोहित शर्मा, विराट कोहली अनि रविन्द्र जडेजा, तपाईँहरूलाई थाहै छ कि तिनजना रिटायर भइसके। अनि हिजो क्याप्टेन भनेको अब सूर्य कुमार यादव थियो। अब गेमको कुरा गरौँ है। हिजो इन्डिया र श्रीलङ्काको गेममा पहिला श्रीलङ्काले टस जितेर आफ्नै खुट्टामा आफै बन्चरो हानेको थियो कि, टस जितेर इन्डियालाई ब्याटिङ गर्न दिएको थियो। पहिला इन्डियालाई पहिला चाहिँ आफै टस जितेर ब्याटिङ गरेको भए बरु 180 190 रन हानेको भए बरु इन्डियालाई गाह्रो हुन्थ्यो कि चेस गर्नलाई, किनभने जुन पनि टिमलाई चेस गर्न गाह्रो हुन्छ क्या है। अब हिजो इन्डियाले 213 रन हानिदियो कि 7 विकेट गुमाएर 20 ओभरमा 213 रन, 200 कट्ने बित्तिकै गाह्रो हुन्छ कि चेस गर्न। 180 190 भएको भए अलिक सजिलो हुन्थ्यो। 200 कट्ने बित्तिकै हरेक ओभरमा 20 के भन्छ 10 रन 12 रन हान्नुपर्छ है। कुनै कुनै ओभरमा त 15 रन 20 रन नहान्यो भने त गाह्रै हुन्छ कि चेस गर्नलाई त। अब 213 रन हानेर अब तिनीहरू कति रनमा प्याक भयो, 170 रनमै प्याक भयो क्या। 40 कति रन, 43 रनले म्याच हार्यो क्या है। 43 रन बनाउनै सकेन।
20 ओभर त खेल्यो, 20 ओभर पनि खेल्न सकेनन् कि, 19.2 ओभरमै अल आउट भए। अब हिजोको ब्याटिङको कुरा गरौँ है, यशस्वी जयसवाल र शुभमन गिलले यति राम्रो ब्याटिङ गरेको थिए है दुईजनाले। यस जयसवालले 21 बलमा 40 रन हानेको छ कि, 5वटा चौका र 2टा छक्का हानेछ। अनि त्यस्तै शुभमन गिलले पनि 16 बलमा 34 रन। शुभमन गिललाई टी20मा गनिरहेको थिएनन् क्या सबैले, टी20 खेल्न सक्दैन भनेर कतिले भनिरहेको हुन्छन्, तर जस एकदम दामी खेल्यो क्या है हिजो। यस्तो है एकै ओभरमा लगातार 3टा चौका छक्का हानेको थियो क्या त्यसले है। 16 बलमा 34 रन हान्यो। अनि त्यसपछि कति 6वटा चौका एउटा छक्का हानेको थियो। 212.50 स्ट्राइकले हानेको थियो कि हिजो शुभमन गिलले, एकदम राम्रो ब्याटिङ गरेको थियो। अन्त त्यस्तै अब सूर्यकुमार यादवको त कुरै नगरौँ, ऊ त अब टी20को अब नम्बर 1 वर्ल्ड ब्याट्सम्यान हो है। हिजो उसले 26 बलमा 58 रन हानेको थियो, 8वटा चौका र 2टा छक्का हानेको थियो। अनि त्यस्तै ऋषभ पन्त पनि सुरुमा, ऋषभ पन्त हिजो सुरुमा एकदम स्ट्रगल गरिरहेको थियो, लास्टै स्ट्रगल के, यस्तो लागिरहेको थियो कि वान डे जस्तै खेलिरहेको थियो कि, एकदम बल खेल्नै सकिरहेको थिएन। पछि जे होस् पछि पछि कभर गर्यो, जे होस् 33 बलमा 49 रन हानेको छ, तर सुरुमा लास्टै स्ट्रगल गरेको थियो कि ऋषभ पन्त। अरू त ब्याट्सम्यान खासै चलेन, हार्दिक पाण्ड्या पनि फ्लपै भयो आडुवा चाँडै, रियान पराग खेलिरहेको थियो पहिलोचोटि, यो पनि फ्लप भइहाल्यो, रिङ्कु सिंह पनि चलेन है। त्यस्तै गरेर अब सबै ब्याट्सम्यान मिलाएर 213 रन हानेको थिए। अनि 213 रन हान्दाखेरि अब सबभन्दा धेरै विकेट त्यही मथिसा पथिराना, त्यो बलर, त्यो मलिङ्गा जस्तो बल फाल्छ नि, 4 बलमा 40 रन दिएर 3 विकेट लिएको थियो उसले। अरू त खासै बलरहरू खासै चलेनन्, सबैलाई मार हिजो लास्टै लास्टै कुटेको थियो कि इन्डियाले हिजो। अनि त्यस्तै श्रीलङ्काको ब्याटिङ भन्दा श्रीलङ्काको ब्याटिङ ओपनिङ यति राम्रो, ओपनरले जिताइदिन्छ भन्ने सोचिरहेको थिएँ, तर यस्तो ब्याड लक भयो है। 8 ओभरमै 80 रन हानिदिएको थियो क्या तिनीहरूले, यस्तो राम्रो ब्याटिङ गरिरहेको थियो, तर ठ्याक्कै कुशल मेन्डिस आउट भयो क्या त्यो। त्यो कुशल मेन्डिस यदि नआउट भएको भए अलिकति जस त्यो आउट भएर पनि केही फरक थिएन, किनभने नेक्स्ट ब्याट्सम्यानले अलिकति रेस्पोन्सिबिलिटी लिएर खेलेको भए जित्न सक्ने चान्स थियो कि। त्यो दुईजना त्यो चरित असलङ्का क्याप्टेन आफै, अनि त्यसपछि दसुन शङ्का, दुईजना 0-0 रनमा आउट भयो कि। एकजना दसुन शङ्का चाहिँ पहिला रन आउट भइहाल्यो, एक बल पनि खेल्न पाएन। अनि चरित असलङ्का 2 बल खेले, 1 रन पनि बनाएन, आउट भइहाल्यो, जयसवाललाई क्याच दिइहाल्यो है। त्यही भएर यदि त्यो दुईजना मिडल ब्याट्सम्यान एकदम इम्पोर्टेन्ट हुन्छ कि, त्यो दुईवटा मिडल ब्याट्सम्यान चलेको भए सायद श्रीलङ्काले जित्ने चान्स थियो कि, किनभने तिनीहरूले पनि 10 रन 11 रन 12 रन प्रति ओभर रन हानिरहेको थियो कि, तिनीहरूले पनि एकदम मजाले लगभग 16 ओभरमा 160 रन तिनीहरूले पनि हानिसकेको थियो कि है। अनि 18 ओभरमा 117 रन, 170 रन हानेको थिए है। तर लास्टतिर रनै बनेन, त्यो लास्टको 4-5 ओभरमा हारे के श्रीलङ्का, होइन भने यस्तो राम्रो ब्याटिङ गरिरहेको थियो, मलाई लागिरहेको थियो कि श्रीलङ्काले 100% जित्छ के, किनभने 150 रन जाँदाखेरि जम्मा 3 विकेट झरेको थियो कि तिनीहरूको। 150 रनमा 3 विकेट भनेपछि त कति ओभर थियो, 5-6 ओभर बाँकी थियो कि, 5-6 ओभरमा जम्मा 50 रन 60 रन हान्न थियो है। अब टी20मा 5 ओभरमा 50-60 रन त मजाले हान्छन् क्या लास्टतिर, तर हिजो फ्लप भयो कि श्रीलङ्काको। एक्सपिरियन्स त एक्सपिरियन्सै भनौँ, ती खेलाडीहरू जुन खेलिरहेका छन् अहिले श्रीलङ्कामा, यो पनि पुरानै खेलाडीहरू नै हो, धेरै पुरानो त भएको छैन, तैपनि पुरानो धेरै यिनीहरू पनि धेरै खेलिसकेका छन्। यहाँ हिजो 2-3 जना चलै चलेन क्या श्रीलङ्काको बिचको मिडल ब्याट्सम्यानहरू, त्यही भएर फर्स्ट म्याच लस भयो है, हारे। अब फेरि आजै राति छ गेम, लगातार छ क्या यो टी20, लगातारै फेरि वान डे म्याच छ कि, त्यो पनि लगातारै छ क्या, यो धेरै दिनको सिरिज होइन, त्यही भएर एकदम चाँडै सकिन्छ क्या यो। त्यही भएर आज फेरि गेम छ। अब इन्डियाको मलाई लाग्छ यो इन्डिया र श्रीलङ्काको दुइटैको गेम मलाई लाग्छ टिम सायद चेन्ज हुँदैन होला, किनभने फर्स्ट टाइम म्याच खेल्ने बित्तिकै सेकेन्ड म्याचमा सायद कोही पनि चेन्ज खासै गर्दैन है। त्यही भएर अब आज सेकेन्ड गेम यदि श्रीलङ्काले पहिला ब्याटिङ गर्यो भने जित्ने चान्स हुन्छ कि, किनभने श्रीलङ्काको के भन्छ चेस गर्न गाह्रो हुन्छ कि, जसलाई पनि चेस गर्न गाह्रो हुन्छ। त्यही भएर होप आज श्रीलङ्काले टस जितेर पहिला ब्याटिङै रोजोस् के, अनि बल्ल टार्गेट दिएर 190 200 रनको टार्गेट दिएर अनि इन्डियालाई चेस गराउन, के भन्छ, चेस गर्न नदिएर जितिन्छ क्या त्यसरी। किनभने आज म्याच जित्यो भने, इन्डियाले आज म्याच जित्यो भने सक्यो कि, सिरिज जितिहाल्छ कि, 2-1, 2-0ले सकिन्छ। यदि आज श्रीलङ्काले जित्यो भने 1-1 बराबर हुन्छ। अनि लास्ट एउटा गेम, तिनवटा T20 हो, तिनवटामा एउटा एउटा जित्यो भने लास्टको हेर्न नि मजा आउँछ, होइन भने आज दुइटा जित्यो भने इन्डियाले अर्को थर्ड म्याच त हारे नि जिते नि मतलबै हुँदैन है। ल, आजलाई यति, फेरि अर्को भिडियो, के भन्छ, यो इन्डियाको म्याच सहितै प्लस हाम्रो नेपाली प्लेयरहरूको आज साँझ राति गेम छ, अब त्यो भोलि बिहानै हुन्छ है, गेम छ, त्यो गेमको पनि कुराहरू लिएर आउनेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल, बाई बाई, नमस्ते।